सबैभन्दा रमाइलो पक्ष भनेको चाहिँ अस्ट्रेलियामा जति नेपालीहरू हुनुहुन्छ इन्टरटेन गराउने, देशको परिस्थिति झल्काउने काम चाहिँ हामी गर्छौँ। पक्कै पनि हामीले इन्टरटेन गराउँछौँ। त्यसमा कुन्ती मोक्तान हुनुहुन्छ, एकदमै हाम्रो चाहिँ लेजेन्डरी सिङ्गर नेपालको होइन, उहाँको गीतहरू सधैँ अमर गीतहरू छन्, ती गीतहरू गाउनुहुन्छ।
अनि सुन्नु, हाम्रो ग्याङको केटाहरू सबैलाई सबै पोलिटिकल पार्टीमा सदस्यता लिन लाउनु है, पैसा चाहिँ 2 करोड।
क्या हो साउजी, तपाईँ त यो फोटो चाहिँ साइनबोर्डको फोटो राखेको छ, अनि सुटर रे कुटर रे के के हो के के हो क्या हो?
नसुन्नु भने होइन, कान थुन्नु भने होइन।
कान थुनेको नाकबाट अलिकति कुरा लिक भएछ।
दर्शकबिन, यो भिडियो हेरिसके पछाडि आज हामी के को बारेमा कुराकानी गर्दैछौँ भनेर त तपाईँले थाहा पाइसक्नु भएको छ। कुरा गरौँ न त महजोडीको है। महजोडी नेपाली कला साहित्यमा चिरपरिचित नाम हो। मदन कृष्ण श्रेष्ठको नामको पहिलो अक्षरको म र हरिवंश आचार्यको नामबाट ह शब्द मिलेर मह बनेको हो। यसरी मिलेर बनेको महलाई नै हामी महजोडी भनेर सम्झिन्छौँ है। महजोडीलाई नेपाली परिवेशमा मह जस्तै गुलियो भनेर चित्रण गरिन्छ। राष्ट्रिय सभाको विज्ञापन नाटक प्रदर्शन भइरहेको थियो। पर्दाभित्रबाट राजाराम पौडेल उद्घोषण गर्दै थिए। उद्घोषणमा उनले भने, अब आउँदैछन् महजोडी, मह जस्तै कहिले नकुइने अभिनेता मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य। नेपाली कला साहित्यका नेपाली मनमनमा बस्न सफल सहयात्रीद्वय हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठलाई सम्बोधन गर्दा जन्मिएको शब्द हो महजोडी। महजोडीले पनि मदन कृष्ण र हरिवंशको सफलतासँगै लोकप्रियता पाएको हो। जसरी दिन र रात मिलेर एउटा पूर्ण दिन बन्छ, त्यसरी नै मदन कृष्ण र हरिवंशको अथक र अविरल सहयात्राबाट नै महजोडी बनेको हो। दुध अर्कै जात हो त भात अर्कै जातको, तर जातीय एकता हुँदा दुध भात कति मिठो हुन्छ। सर्वप्रिय कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको जोडी पनि दुई जात मिलेर बनेको छ, जसमा मदन कृष्ण एक नेवार हुनुहुन्छ भने हरिवंश एक ब्राह्मण हुनुहुन्छ। त्यसैले यो जोडी सबैका लागि अनुकरणीय छ। गायन क्षेत्रमा महजोडीले पुरानादेखि नयाँ करिब 8 पुस्ताका धेरै गायक गायिकासँग काम गरिसक्नु भएको छ। त्यस्तै हास्यव्यङ्ग्यमा पनि अहिलेसम्मका धेरै कलाकारहरूसँग काम गरिसक्नु भएको छ। महजोडीको सहयात्राका धेरै विधाहरू छन्। यो जोडीले धेरै सुमधुर गीत सङ्गीत पनि पस्किसक्नु भएको छ। रेडियो टेलिभिजनमा सन्देशमूलक समाचारमा पनि यो जोडीले काम नगर्नु भएको होइन है दर्शकवृन्द। त्यस्तै हास्य व्यङ्ग्य क्षेत्रमा पनि यो जोडीले धेरै योगदान पुर्याउनु भएकै छ। अभिनय यात्राको कुरा गर्दा महले राष्ट्रियदेखि अन्तर्राष्ट्रिय चलचित्रमा समेत काम गरिसक्नु भएको छ र अन्य विज्ञापन र प्रचारमा समेत यो जोडीलाई अग्रपन्थीमा लिने गरिन्छ। महजात्राको अस्ट्रेलिया न्युजिल्यान्ड भ्रमण।
अस्ट्रेलियामा एक दशकपछि र न्युजिल्यान्डमा महजात्रा पहिलो पटक आयोजना हुन गइरहेको छ। महजात्रा अस्ट्रेलिया न्युजिल्यान्ड 2024 को सम्पूर्ण तयारी सकिसकेको छ। मेलबर्नको सोलङसरले कार्यक्रमको संयोजन गरेको भए तापनि हरेक सहरहरूमा भने स्थानीय आयोजकहरूले नै कार्यक्रमको संयोजन गर्दैछन्। महको ह अर्थात् हरिवंश आचार्य अहिले हाम्रो सम्पर्कमा जोडिनु भएको छ। उहाँसँगको कुराकानी यहाँलाई राख्न गइरहेको छु। यहाँलाई स्वागत छ दाइ।
तपाईँहरूलाई झन् स्वागत छ, मेरो डबल स्वागत।
अब यो 10 वर्षपछि आउँदै हुनुहुन्छ अस्ट्रेलिया भ्रमणमा र न्युजिल्यान्ड चाहिँ पहिलोपटक जाँदै हुनुहुन्छ, कस्तो तयारी हुँदैछ?
अस्ट्रेलिया त अब त्यो प्राइभेट भिजिटमा म एक वर्ष अगाडि नै आएको थिएँ होइन। मलाई चाहिँ नि रेड राइनो क्लबले बोलाउनु भएको थियो एडिलेडमा, ब्रिजबनमा आफन्त मान्छे त्यहाँ छोरा हुनुहुन्छ, अनि त्यहाँ बसेर त्यसपछि फर्केको। अब पर्फर्मेन्सको हिसाबमा चाहिँ अब धेरै वर्षको ग्यापपछि अस्ट्रेलिया आउँदैछौँ। दिनहरू धेरै बिते, 10 वर्ष भनेको त अब वर्ष मात्रै 10 हो, दिनको हिसाब गर्ने हो भने त 360 इन्टु 10 हिसाब गर्नुपर्छ। दिन भयो, हजारौँ दिन भइसक्यो होइन, हजारौँ दिन हामी आउँदैछौँ। अब अस्ट्रेलियामा सबैभन्दा रमाइलो पक्ष भनेको चाहिँ अस्ट्रेलियामा जति नेपालीहरू हुनुहुन्छ इन्टरटेन गराउने, देशको परिस्थिति झल्काउने काम चाहिँ हामी गर्छौँ।
अवश्य पनि। हुन त अहिले प्रविधिले हामीलाई एकदमै नजिक बनाएको छ होइन। जुन बेला चाहिँ अब यो इन्टरनेटको सुविधाहरू थिएन त्यो बेला पनि यहाँको डिभिडी भिडियो हेरेर सिकेका र त्यो तपाईँहरूकै क्यारिकेचर गर्ने, तपाईँहरूकै नक्कल गर्ने मान्छेहरू पनि सानो सानो बच्चाहरू हुर्केर अहिले हामीभन्दा ठुला भइसकेका भेटेँ होइन। यो चाहिँ यहाँहरूको चाहिँ एउटा गर्वको कुरा मैले अहिले जानकारी गराएँ। र पहिलाको प्रस्तुति र अहिलेको प्रस्तुतिमा चाहिँ के फरक चाहिँ प्रस्तुति दिने सोचमा हुनुहुन्छ?
अनि स्टाइल त अब हाम्रो एउटा आफ्नो स्टाइल हो होइन। हामी ड्रामा ओरिएन्टेड प्रोग्रामहरू गर्छौँ र ड्रामा ओरिएन्टेड ह्युमर हाम्रो हुन्छ। वान म्यान सो अलिक कम गर्छौँ हामी, तर यसपालि मैले एउटा वान म्यान सो पनि गर्दैछु। स्टाइल त हाम्रो आफ्नै स्टाइल हो, तर प्रोग्राम चाहिँ पुरै नयाँ हुन्छ। अब हामीले त्यहाँ अस्ट्रेलियामा मात्रै होइन कि कहीँ पनि नदेखाएको प्रोग्रामहरू हामी नयाँ नयाँ प्रोग्रामहरू देखाउँछौँ। अस्ट्रेलियाभरि हाम्रो नयाँ प्रोग्राम हुन्छ, त्यही एउटै प्रोग्राम हामी अस्ट्रेलियाभरि देखाउँछौँ। त्यसपछि न्युजिल्यान्डमा पनि हामी त्यही प्रोग्राम देखाउँछौँ। त्यसैले हामी चाहिँ अलिकति कन्सस, हामी अलिकति के हुन्छ भने हाम्रो प्रोग्रामहरूको भिडियो रेकर्ड नगरिदिनुहोस्। अब अहिले त फेरि कस्तो छ भनेदेखि ती हलबाटै लाइभ गरिदिने मोबाइलबाट, अनि फेरि कोही कोही मान्छेहरूलाई चाहिँ अब एउटाले गरेको प्रोग्राम अलिक बिगारिदिने, जसरी भए पनि त्यो लाइभ गरिदिएर अर्को ठाउँमा मान्छे कम आओस् भन्ने त्यस्तो सोचाइ भएका मान्छेहरू पनि अब हजारौँ मान्छेमा एकजना मान्छे त्यस्तो परिदियो भने पनि प्रोग्राममा असर पर्छ। अनि त्यो एक्सपेक्ट हामी गर्दैनौँ, हामीलाई सबैजनाले माया गर्नुहुन्छ।
अवश्य पनि तपाईँहरूको लागि हामी पनि आवाज उठाउनेछौँ कि कसैले पनि रेकर्ड नगरिदिनु होला, अनावश्यक लाइभ नगरिदिनु होला, प्रविधिको दुरुपयोग नगरिदिनु होला भन्ने चाहिँ हामी पनि तपाईँहरूको लागि चाहिँ आवाज अवश्य नै उठाउँछौँ।
एउटै गीत चाहिँ जतिचोटि सुनायो भने पनि मान्छेलाई कण्ठ भइसकेको गीतमा झन् रमाइलो हुन्छ। गीतको नेचर त्यो हुन्छ, तर ह्युमरको नेचर चाहिँ सकेसम्म नयाँ चिजहरू, अनएक्सपेक्टेड चिजहरू आयो भनेदेखि मान्छेलाई हाँस उठ्छ, रमाइलो हुन्छ। त्यो कारणले अब हाम्रो प्रोग्राम चाहिँ अलिकति हामी फेरि अलिकति हलभित्र गर्ने ओरिएन्टेड प्रोग्रामहरू गर्छौँ। ओपनमा, चौरमा, स्टेडियममा गर्ने प्रोग्रामहरू चाहिँ हामी अलिक कम गर्छौँ। हाम्रो चाहिँ गीत गाउने फोकस भन्दा पनि हाम्रो चाहिँ ड्रामा गर्ने फोकस भएको हुनाले, ह्युमर ड्रामा फोकस भएको हुनाले हामी चाहिँ अलिक hall oriented, covered hall oriented प्रोग्रामहरू हामी गर्छौँ।
अब जाँदा जाँदै एउटा सानो जिज्ञासा तपाईँहरूको शुभचिन्तकको नाताले चाहिँ सबैलाई चाहिँ एउटा अलिकति मदन दाईको स्वास्थ्य स्थिति कस्तो छ, उहाँको चाहिँ अहिले अवस्था कस्तो छ भनेर सबैलाई चाहिँ त्यो चासो हुन्छ।
मदन दाईको स्वास्थ्य स्थितिले प्रोग्रामलाई असर गर्दैन। दाईलाई हामीले ढाकछोप गर्छौँ। दाईबाट जति आउटपुट लिन सकिन्छ त्यो पनि एक किसिमको हामीले उहाँलाई रेस्पेक्ट गरेको सम्झिनुपर्छ। किनभनेदेखि मान्छेको उमेर हो, मान्छेको शरीरमा आइलाग्ने अनेक किसिमका समस्याहरू हुन्छन्। त्यो समस्याको बावजुद पनि उहाँले रङ्गमञ्चमा आफ्नो प्रेजेन्ट, मिडियामा आफ्नो प्रेजेन्ट देखाउन छोड्नु भएको छैन। त्यो उहाँको साहस अनि त्यो उमङ्ग हो। त्यसलाई हामी सबै मान्छेले चाहिँ हाम्रो पनि कुनै दिन हामी पनि अब एजेड हुँदै जान्छौँ र कुनै कुनै रोग लाग्यो भने पनि उहाँसँग हामीले के सिक्नुपर्छ भनेदेखि त्यसलाई प्रतिकार गरेर कसरी अगाडि बढ्न सकिन्छ र आफ्नो गोललाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने मदन दाईसँग उहाँको साहससँग हामीले सिक्ने कुरा हो। र दर्शकहरूले पक्कै पनि मदन दाईलाई भेटेपछि मान्छे सेन्टिमेन्ट बन्नुहुन्छ। मदन दाईलाई को परिस्थिति अनि उहाँको पर्फर्मेन्स कस्तो हुन्छ भने त्यो पनि एउटा एक्साइटेड हुन्छ मान्छेलाई। पक्कै पनि हामीले इन्टरटेन गराउँछौँ। अब त्यसमा कुन्ती मोक्तान हुनुहुन्छ, एकदमै हाम्रो चाहिँ अब लेजेन्डरी सिङ्गर नेपालको होइन, उहाँको गीतहरू सधैँ अमर गीतहरू छन्, ती गीतहरू गाउनुहुन्छ। उहाँको श्रीमान पनि आउँदै हुनुहुन्छ, शिलाबहादुर मोक्तानजी पनि आउँदै हुनुहुन्छ।
हजुर, अवश्य म पनि एकदमै उत्साहित छु। 15 वर्षपछि हामी भेट्दैछौँ। अब यहाँहरू त मेरो श्रद्धेय व्यक्तित्व हुनुहुन्छ। मेरो जुन क्यारियरमा यहाँहरूको एकदमै ठुलो भूमिका छ। यो मैले पटक पटक साट्ने गरेको हो। अवश्य पनि म त एकदमै उत्साहित छु। यहाँहरूको अस्ट्रेलियाको भ्रमण र कार्यक्रमको सफलताको कामना र आफ्नो अमूल्य समय निकालेर हामीसँग दुई चारवटा कुरा राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
भाइ अब तपाईँसँग नेपालमा हामी धेरै जोडिएको, सँगै काम गरेको भाइ पनि अब अस्ट्रेलियामा अहिले सङ्घर्ष गर्दै हुनुहुन्छ, त्यहाँ इस्टाब्लिस हुनुभयो र त्यहाँ तपाईँसँग फेरि जोडिएर तपाईँको मिडियाको माध्यमबाट कुरा गर्न पाउँदाखेरि हामीलाई एकदमै भाइप्रति, तपाईँको मिडियाप्रति हामी आभारी छौँ।
धन्यवाद धेरै धेरै।
हजुर, महका ह अर्थात् हरिवंश दाईसँगको कुराकानी त यहाँहरूले हेर्नुभयो। अब के छ त यहाँहरूको विचार? महजात्रा अस्ट्रेलिया टुर हेर्न आउने होला नि त होइन? क्यानबेरामा पनि हुँदैछ र कार्यक्रममा लोकप्रिय हास्य जोडी मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यको साथमा किरण केसी, नरेन्द्र कंसाकारको पनि प्रस्तुति रहनेछ भने शिलाबहादुर मोक्तान र कुन्ती मोक्तानको साङ्गीतिक प्रस्तुति रहनेछ। महजात्रा अस्ट्रेलियाको पर्थमा 25 मे, क्यानबेरामा 29 मे, सिडनीमा 2 जुन, एडलेडमा 7 जुन अनि मेलबर्नमा 8 जुन, त्यसै गरी न्युजिल्यान्डको अकल्यान्डमा 15 जुन र न्युजिल्यान्डकै क्राइस्ट चर्च सहरमा 22 जुनका दिन हुने तय भएको छ। अस्ट्रेलियाको राजधानी क्यानबेराको कार्यक्रमको आयोजना भने चाहिँ जोजे आले ब्रदर्सले गर्दैछ र क्यानबेराको प्रदर्शनको जिम्मा चाहिँ जोजे आलेले नै लिएको छ। कार्यक्रम 29 मे बुधबारका दिन अल्बर्ट हल क्यानबेरामा साँझ 6 बजेदेखि हुनेछ। यो कार्यक्रमहरूको बारेको जानकारी अर्थात् महजात्राको बारेको जानकारी र टिकट खरिद गर्ने लिङ्क चाहिँ यो वेबसाइटमा गएर पनि बुझ्न सक्नुहुनेछ। यदि यहाँहरूले टिकट लिनुभएको छैन भने यो लिङ्कमा गएर आफ्नो कार्यक्रमको टिकट सिट सुनिश्चित गर्नुहोला र कार्यक्रमको बारेमा जानकारी लिनुहोला र यहाँहरूलाई चाहिँ सबैलाई आफ्नो टिकट खरिद गरेर आफ्नो सिट सुनिश्चित गर्नको लागि अनुरोध गरिन्छ। जय महजात्रा।